Hello everyone, welcome to Nepal Online School. यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 3 मा पर्ने जीवनोपयोगी सीप अन्तर्गतको पाठ 5 मा रहेको अन्तरवैयक्तिक सीपहरूको बारेमा यो भिडियोमा चर्चा गर्दैछौँ। र विशेष गरेर जीवनोपयोगी सीप भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्दाखेरि त्यस्तो खालको सीप जसले चाहिँ मान्छेको जीवनलाई सरल, सहज र सफल बनाउनको लागि मद्दत गर्छ हो, त्यसलाई हामी जीवनोपयोगी सीप भनेर भन्छौँ। र त्यही सीप अन्तर्गत पर्ने अन्तरवैयक्तिक सीपहरूको बारेमा आज हामी यो भिडियोमा विशेष गरेर बुझ्दैछौँ। र त्यसको पनि यो अन्तरवैयक्तिक सीपहरूको पनि त्यो पाठको सार हामीले आज यो भिडियोमा हेर्दैछौँ, बुझ्दैछौँ। र यो सारमा हामीले के के कुराहरू चाहिँ बुझ्छौँ भन्दाखेरि अन्तरवैयक्तिक सीप भनेको के हो, अन्तरवैयक्तिक सीप भनेको के हो, त्यस्तै गरेर यो किन महत्त्वपूर्ण छ, त्यसै गरी अन्तरवैयक्तिक सम्बन्ध सुधार गर्न हामीले के के कुराहरू गर्न सक्छौँ हो, त्यसको बारेमा हामीले यो भिडियोमा बुझ्दैछौँ। र सुरुमा अब अन्तरवैयक्तिक सीप भनेको के हो त्यसलाई बुझौँ। अन्तरवैयक्तिक सीप भनेको के हो भन्दाखेरि आफूले नजानेको कुरा अरूसँग सोधेर सिक्ने र आफ्नो विचार राखेर अरूसँग सञ्चार गर्ने सीपलाई अन्तरवैयक्तिक सीप भनेर भनिन्छ। आफूले नजानेको कुराहरूलाई अरूलाई सोध्ने र त्यसबाट सिक्ने र आफ्नो विचारहरू राखेर उनीहरूसँग संवाद गर्ने, कुराकानी गर्ने, सञ्चार गर्ने, उनीहरूको कुरा नि सुन्ने, आफ्नो कुरा पनि भन्ने हो। यस्तो खालको जुन सीप छ यसलाई हामी के भन्छौँ? अन्तरवैयक्तिक सीप भनेर भन्छौँ है त। अब यो अन्तरवैयक्तिक सीप जुन छ त्यसमा के हुन्छ भन्दाखेरि सामाजिक संवाद गरिन्छ र अरूसँग चाहिँ सम्बन्धहरू बढाउने सीपहरू सिकिन्छ। सामाजिक संवाद गरिन्छ, सबैसँग सामाजिक संवादहरू गर्ने र त्यसै गरी अरूसँग सम्बन्ध बढाउने खालको सीपहरू गरिन्छ। अब यसको फाइदा के हो त? यसको फाइदा भनेको यसले चाहिँ के के गर्छ भन्दाखेरि व्यक्तिगत दक्षता, यो जुन अन्तरवैयक्तिक सीपको हामीले चर्चा गर्दैछौँ यसको फाइदामा पहिलो छ व्यक्तिगत दक्षता र अन्तरसंवाद सीपको विकास गराउँछ, जसलाई हामी जनसीप भनेर भन्छौँ है त। यो कुरा हामीले बुझ्नु पर्यो। यसको फाइदा भनेको यो हो, पहिलो फाइदा। त्यस्तै अर्को यसको फाइदा भनेको नेतृत्व सीपमा विकास हुन्छ। जुन नेतृत्व गर्ने एउटा मान्छेको क्षमता हुन्छ हो त्यसमा यसले विकास गर्छ। त्यस्तै अर्को भनेको धैर्य र सहानुभूति विकास, मान्छेको जुन धैर्यता गर्न सक्ने एउटा क्षमता हुन्छ अर्थात्, र अर्को भनेको सहानुभूति प्रकट गर्ने जुन क्षमता हुन्छ अथवा सहानुभूति प्रकट जुन हुन्छ हो त्यसलाई चाहिँ यसले विकास गर्छ। त्यसै गरी अब मिलनसार व्यक्तित्व चाहिँ विकास गर्छ यसले। यो अन्तरवैयक्तिक सीपले एकदम मान्छे चाहिँ मिलनसार बनाउन सहयोग गर्छ हो। यो कुरा चाहिँ हामीले अन्तरवैयक्तिक सीपको फाइदाको रूपमा बुझ्न सक्छौँ। अब अर्को कुरा के बुझ्नुपर्छ भने यसमा हामीले जान्नै पर्ने कुरा भनेको लक्ष्य प्राप्तिका लागि कार्य गर्न सहयोग गर्छ यसले। त्यस्तै अर्को भनेको कामको सम्मान गर्न सिकाउँछ र समस्याको समाधान गर्न पनि यो अन्तरवैयक्तिक सीपले हामीलाई सिकाउँछ है त। ल, अन्तरवैयक्तिक सीप अन्तर्गत व्यक्तिगत दक्षता र अन्तरसंवाद सीपको विकास हुन्छ, जसलाई हामी जनसीप भन्छौँ। त्यसै गरी नेतृत्व सीपको विकास हुन्छ, नेतृत्व गर्न सक्ने सीपको विकास हुन्छ, धैर्य र सहानुभूतिको विकास हुन्छ, मिलनसार व्यक्तित्व विकास गर्न यसले मद्दत गर्छ। साथसाथै लक्ष्य प्राप्तिका लागि जुन कार्यहरू गरिन्छ त्यो कार्य गर्न पनि सहयोग गर्छ। त्यसै गरी कामको सम्मान गर्न सिकाउँछ, समस्याको समाधान गर्न सिकाउँछ। यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो है त। ल, अब अर्को कुरा यसमा हामीले बुझ्नै पर्ने, जान्नै पर्ने कुरा भनेको अन्तरवैयक्तिक सम्बन्ध सुधारका उपायहरू छन् हो, त्यो के के हुन्, त्यसलाई हामीले कसरी बुझ्न सक्छौँ त्यो कुराहरू पढ्न सक्छौँ है, यो पाठमा बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको अन्तरवैयक्तिक सम्बन्ध र सामाजिक सञ्जालको कस्तो खालको सम्बन्ध हुन्छ, त्यहाँ चाहिँ के के कुराहरू आउँछन् त्यो कुरा नि हामीले बुझ्नुपर्छ। त्यस्तै असल नेतृत्वका लागि अन्तरवैयक्तिक सम्बन्ध व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो कुरा नि हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको टोली कार्य र नेतृत्व विकास कसरी गर्न सकिन्छ त्यो कुरा पनि हामीले यसभित्र यो पाठभित्र बुझ्नुपर्छ। अब सुरुमा हामी अन्तरवैयक्तिक सम्बन्ध सुधारका उपायहरूको बारेमा चर्चा गरौँ। अब यसमा चाहिँ हामीले के के कुराहरू बुझ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ विशेष गरेर हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अन्तरवैयक्तिक सीप चाहिँ अरूलाई राम्रो र आफूलाई अरूलाई नराम्रो र आफूलाई राम्रो भन्ने भाव हटाएर चाहिँ त्यो सम्भव भएसम्म चाहिँ त्यसबाट सहानुभूतिको चाहिँ भावहरू सिकाउने जुन माध्यमको रूपमा यसलाई लिन सक्छौँ हामी। त्यस्तो खालको चाहिँ सहयोग यसले गर्छ। अन्तरवैयक्तिक सीपले चाहिँ विशेष गरेर अरूलाई नराम्रो र आफूलाई राम्रो भन्ने जुन भाव हुन्छ मान्छेमा, त्यसलाई हटाएर चाहिँ समभाव एकदम सम्भव भएसम्म एकदम राम्रो भाव, सबैप्रति चाहिँ एउटै भाव चाहिँ व्यक्त गर्ने र सहानुभूति त्यस्तो खालको भावलाई विकास गर्न सहयोग गर्छ। यसले हामीभित्र भएको जुन रिस, डाह, ईर्ष्या जस्तो जुन संवेगहरू छ त्यसलाई नियन्त्रण गर्न पनि सहयोग गर्छ। त्यस्तै हामीले अरूको इच्छा पनि बुझ्नुपर्ने हुन्छ, अरूसँग असल सम्बन्ध विकास गर्नुपर्छ, अहम भाव छोड्ने, सहानुभूति राख्ने र अरूलाई सम्मान गरी अरूलाई चाहिँ असल चाहिँ सन्देश सुनाएर सम्बन्ध सुधार गर्न सक्छौँ भन्ने कुरा चाहिँ यही अन्तरवैयक्तिक सम्बन्ध सुधारको उपायमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को भनेको अन्तरवैयक्तिक सम्बन्ध र सामाजिक सञ्जालको बारेमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि सामाजिक सञ्जालमा प्रत्यक्ष भेटघाट नभएका मानिसहरूसँग पनि चिनजान हुन सक्छ अथवा चिनजान हुन पुग्छ। हो, विज्ञहरूसँग सम्पर्क बढाउन सकिन्छ, ज्ञान सीपहरू आर्जन गर्न सकिन्छ, तर यसबाट अस्वस्थ सम्बन्ध बढ्यो भने त्यसले चाहिँ कुलतमा हामीलाई फसाउन सक्छ, हिंसामा फस्न सक्ने तथा अनावश्यक तनाव सिर्जना हुन सक्ने पनि स्थिति हुन सक्छ। हो, त्यही भएर खराब नियत भएकाहरूसँग चाहिँ यस्तो खालको चाहिँ सम्बन्ध स्थापना हामीले गर्नु हुँदैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ र अन्तरवैयक्तिक सम्बन्ध र सामाजिक सञ्जालमा चाहिँ हामीले यो कुराहरू बुझ्नुपर्ने हुन्छ है त। अब अर्को छ असल नेतृत्वका लागि अन्तरवैयक्तिक सम्बन्ध व्यवस्थापन। असल नेतृत्वका लागि अन्तरवैयक्तिक सम्बन्ध व्यवस्थापन। अब यसमा चाहिँ के के कुराहरू हामीले लेख्न सक्छौँ भन्दाखेरि नेतृत्व चाहिँ व्यक्ति, समूह र सङ्गठनको अगुवाई गर्ने कार्य हो। नेतृत्व चाहिँ व्यक्ति, समूह र सङ्गठनको अगुवाई गर्ने कार्य हो। यो अरूलाई उत्प्रेरित गर्ने कला पनि हो। नेतृत्व गर्न इच्छा शक्ति, सृजनात्मकता र विनम्र भाव चाहिन्छ। अनुशासन, नियमको पालना, सहनशीलता र धैर्यवान, त्यसै गरी त्यस्ता खालका व्यक्तिले मात्र त्यो नेतृत्वलाई चाहिँ अगाडि बढाउन सक्छ। अनुशासित व्यक्ति, नियमको पालना गर्ने, सहनशील व्यक्ति, धैर्यवान व्यक्तिले नेतृत्वलाई चाहिँ अगाडि बढाउन सक्छ। यसका लागि बुद्धि, स्वच्छता र सार्वजनिक व्यक्तित्व पनि हामीसँग हुनु आवश्यक छ है त। यो कुरा हामीले बुझ्नुपर्छ है। यति कुरा हामीले बुझ्नैपर्छ, जान्नैपर्छ। अब अर्को कुरा, असल नेतृत्व विकास गर्नलाई आफूलाई बुझ्नुपर्छ र आफ्नो क्षमता के हो त्यसलाई पनि हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर निर्णय क्षमता र समस्या समाधान गर्ने खालको सीपहरू चाहिँ हामीमा चाहिँ वृद्धि विकास गर्नुपर्छ अथवा त्यस्तो खालको सिपलाई हामीले तिखार्दै लानुपर्छ। त्यस्तै व्यक्ति व्यक्तिबीच सम्बन्धहरूको बारेमा विचार गर्नुपर्छ। नेतृत्वले अरूको सम्मान गर्ने, सकारात्मक सुझाव मान्ने, गुनासो सुन्ने र अरूको राम्रो कामको प्रशंसा गर्नुपर्छ। त्यस्तै अस्वस्थ आलोचना, नकारात्मक सोच, अहम भावना, अहङ्कारको भावना, गलत सन्देश त्यस्तो खालको प्रवाह हामीले कसैमाझ पनि गर्नु हुँदैन। यति कुरा चाहिँ हामीले असल नेतृत्वका लागि अन्तर्वैयक्तिक सम्बन्ध व्यवस्थापनमा बुझ्नुपर्ने कुरा हो है त। अब अर्को छ टोली कार्य र नेतृत्व विकास। ल, यसमा चाहिँ हामीले के के कुराहरू चाहिँ बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि टोली कार्य भन्ने बित्तिकै समूहमा काम गर्ने सिप भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै समूहमा काम गर्दा व्यवस्थापक र कामदार व्यक्ति आफै हुन्छ, आफै कामदार र आफै व्यवस्थापक त्यो खालको हुन्छ र काम गर्दा गर्दै मानिसहरूले सिक्दछन् र त्यसलाई नेतृत्वका रूपमा परिणत गर्छन्। त्यस्तै टोली कार्य चाहिँ संवाद, योजना, बैठक र सहकार्यमा अरूसँग मिलेर काम गर्ने क्षमता र गुणस्तर पनि हो भनेर हामीले यसमा बुझ्नुपर्छ है त। र यही टोली कार्यमा एउटा असल नेतृत्वको आवश्यक पर्छ र असल नेतृत्व हामीले यसबाट पनि विकास गर्न सक्छौँ भनेर हामीले यति कुरा चाहिँ यसमा हामीले बुझ्नुपर्छ है त। यति कुरा तपाईँहरूले यसको मूल भागको रूपमा बुझ्न सक्नुहुन्छ, यो पाठको मूल भागको रूपमा। र हामीले आज विशेष गरेर यो भिडियोमा चाहिँ अन्तरवैयक्तिक सीप भनेको के हो र अन्तरवैयक्तिक सीपको फाइदा के के हुन् त्यो कुरा बुझ्यौँ र अन्तरवैयक्तिक सम्बन्ध सुधारका उपायहरू के के हुन सक्छन्, त्यस्तै अन्तरवैयक्तिक सम्बन्ध र सामाजिक सञ्जालको कस्तो खालको चाहिँ सम्बन्ध छ त्यो कुराहरू बुझ्यौँ र असल नेतृत्वका लागि अन्तर्वैयक्तिक सम्बन्ध व्यवस्थापन कसरी गर्न सकिने रहेछ र साथसाथै टोली कार्य र नेतृत्व विकास पनि कसरी हामीले चाहिँ विकास गर्न सक्ने रहेछौँ, त्यस्तो खालको बारेमा चाहिँ त्यसको चाहिँ विशेष गरेर हामीले यहाँ आज यो भिडियोमा चर्चा गरौँ है त।